7 क्लासमा भन्छन् 8 क्लास गाह्रो छ भनेर 7 क्लासमा मेहनत, 8 गाह्रो छ भनेर 8मा मेहनत, 8 त्योभन्दा बढी 9 त्योभन्दा बढी गाह्रो छ भनेर 9मा मेहनत, त्यसपछि अब बी एसई आइरहेको छ भनेर 10मा मेहनत।
अब हामी
अब शशि भन्दैछु चौलानीमा।
Hello guys, welcome back to my channel.
त हेर्नुहोस् गाइज, आज हामी आफ्नो किताब किन्न गइरहेका छौँ स्कुलको। त माधवले भ्लग बनाऊ भनेको तपाईँ भ्लग बनाइदिए। माधव त आज कपाल काटेर पुरा खतरनाक देखियो आज।
मेरो 5-6 वटा किताब छ त्यो, मतलब हाम्रो दुईवटा छान्ने हो नि त अकाउन्ट लिने कि ऊ लिने?
एकाउन्ट।
अकाउन्ट लिने कि इकोनोमी, मतलब अप्सनल म्याथ लिने?
एकाउन्ट त
एकाउन्ट म पनि त्यही लिउँ जस्तो लाग्यो मलाई चाहिँ।
त्यही लिनु त।
अनि एडिसनल लिन्छ, मतलब कम्प्युटर लिन्छ कि इकोनोमिक?
इको लिउँ। इको त।
म एडिसनल म्याथ पनि लिन सक्छु।
किन नलिउँ न यार, सँगै बसेर मस्तले।
अब ल ल हेरौँ अब के हुन्छ। मेरो अब चारवटा छान्नु छ, मतलब टोटल भयो चार पाँचवटा किताब किन्नु छ।
दुईटा।
तेरो कतिवटा किताब किन्नु छ?
मेरो पनि चारवटा। मलाई अहिले चारवटा किन्ने हो। भाइको पनि किताब किन्नु छ क्या।
सोसल सिडिसीको हो कि उसको हो यार?
सिडिसी सायद।
सिडिसी भएपछि म किन्दैन, मसँग छँदैछ।
किन छ तिमीसँग? हो, मसँग नि नेपाली त उतो त छैन, तर यार त्यो फाटिया छ क्या यार, पुरानो थियो नि त। त्यही कताबाट
पुरानो नै मसँग नयाँ छ। खोइ यताबाट नयाँ छ।
हो? ठिकै छ त फेरि। माधवले त पुरा किताब किनिसकेको रहेछ गाई, जब उसको थोरै रहेछ।
मैले खोल पनि हालिसकेँ।
मेरो त आज भाइको किन्नु छ क्या तपाईँ, नत्र म पुरै किनिहाल्थेँ। 5000 रुपियाँ ल्याएको छु यार। अब भाइको पनि किन्नु छ, मेरो पनि किन्नु छ।
भाइको के पनि किन्ने अहिले?
भाइको पनि किन्नु पऱ्यो अहिले।
त्यसो भए ससीबाट किन्ने होइन?
जहाँबाट किन्यो नि अब हेरौँ। झेक्किया छ फेस, झेक्किया छ फेस, हेर त।
ससीबाट किन्ला। मस्तले हाम्रो स्कुल पनि देखाउँला।
हाम्रो स्कुल पनि हेरौँ होला। अहिले त हात दुख्यो यार, रोक्नु, अब स्कुलमा पुगेर भेटौँ होइन। गाइज हेर्नुहोस्, स्केटिङ गर्दैछन्, त्यही हेर्न गइरहेको छु स्केटिङ।
अब हामी म किताब किन्न गइरहेको छु। बनाउँला है। हेर्नुहोस् गाइज, यो हो स्केटिङ।
त हेर्नु गाइज, अहिले हामीहरूले स्केटबोर्ड भन्दैछ यार, स्केटिङ सुज देखाएको थियो तिमीहरू हजुरहरूलाई।
स्केटिङ सुज।
अब उनीहरूले खेल्दै थियो, अब हामीले भिडियो बनाउनु पाएनौँ, त्यही भएर अब हामी फेरि स्कुलतिर जाँदैछौँ।
त्यो हाम्रो मेरो मैले एउटा नयाँ भिडियो बनाएको छु, कमेडी भिडियो, गुन्डा नम्बर 1 भन्ने। अब हेर्न नबिर्सिनु होला, यो महिनाभित्र आउँछ सायद होइन। यो भ्लग पछि हाल्छु म, किनभने किताब छिटो किन्नुपर्छ, त्यसपछि हुन्छ नि त कमेडी। मतलब भ्लगलाई अहिले पहिलो नम्बरमा।
गाइज यार, तर नि यो पढाइ लेखाइ धेरै गाह्रो छ यार। 7 क्लासमा भन्छन् 8 क्लास गाह्रो छ भनेर 7 क्लासमा मेहनत, 8 गाह्रो छ भनेर 8मा मेहनत, 8 त्योभन्दा बढी 9 त्योभन्दा बढी गाह्रो छ भनेर 9मा मेहनत, त्यसपछि अब बी एसई आइरहेको छ भनेर 10मा मेहनत। त्यही भएर पढाइ धेरै नै गाह्रो। त अब हजुरहरूलाई हामी आफ्नो स्कुल देखाउने बेला आउँछ है।
त्यही हो होइन।
अहिले धेरै भिड छ, लाज लागिरहेको मलाई।
के हो त्यो
त गाइज हेर्नुहोस् हाम्रो स्कुल पछाडिबाट, अब अहिले राम्रो नदेखिरह होला यार।
ऊ त्यहाँ हेर्न, ऊ त्यहाँबाट होस्टेल।
एकछिन रोक है, ऊ त हेर्नु होस्टेल देखिरह होला आधा। रोक, अगाडि गएर देखाउँ। उता जुम गरिने कति गरिन्छ जुम तेरो, हेर्नु।
भवानी रेग्मी सरलाई चिन्नुहुन्छ भन्नु।
अब अगाडिबाट देखाउँला तिमी हजुरहरूलाई।
भवानी
यताबाट त देखिने जस्तो छैन, पुरा झाडै झाड छ पछाडि। अब भवानी रेग्मीलाई चिन्नुहुन्छ, उहाँ हाम्रो स्कुलमा पढाउनु हुने एउटा सर हो,
उहाँ धेरै गीतहरूमा पनि छन्,
खेल्नु भएको छ गीतहरू। हेर्नुहोस् पछाडिबाट यस्तो छ हाम्रो स्कुल, कस्तो छ भन्नुहोस्।
मेन
अब पछाडिबाट त राम्रै बनाएको छ, अगाडिबाट छैन। हेर्नुहोस् अर्को बिल्डिङ।
त्यही हो।
अब यो पछाडिको गेट हो।
हाम्रो स्कुलमा अहिले 2081 सालमा प्रिन्सिपल चेन्ज भएको छ।
अहिले 2081 मा प्रिन्सिपल चेन्ज भएको छ। अब हजुरहरूलाई अगाडिबाट देखाउँछु है अहिले। हाम्रो स्कुलको बस, हाम्रो स्कुलमा टेम्पल पनि धेरै छन्।
हाम्रो स्कुलमा 3वटा मन्दिर छन्।
हेर्नुहोस् उता बस देखिँदैछ। हजुरहरूको लागि उभि उभि देखाउनु पर्दैछ मलाई। मन्दिर हेर्नुहोस् कति छन्, 3टा छन्, तर हजुरहरूलाई देखिँदैन होला अहिले। एउटा त यो भइहाल्यो, उतापट्टि दुईवटा छन् अझै। अब अगाडि पुग्छु है थोरै बेरमा, त्यसपछि अगाडि एउटा खतरनाक लुक्स छ त्यो देखाउँछु। गाइज हेर्नुहोस् हाम्रो स्कुलको अगाडिको निशान, निशान भन्दैछ अगाडिको लुक्स बब्बाल। अनि यो हेर्नु, अनि उता हेर्नु, यो हेर्नु माधव टुप्पीवाला मान्छे, यो हेर्नु धनगढी बजार।
यहाँ
तपाईँहरूले माधवको अरू भ्लगमा पनि देख्नुभयो होला बजार त।
राति स्ट्रिट लाइट छ, त्यो देखाउनु।
रातिको लागि स्ट्रिट लाइट छ, अब त्यो कसरी देखाउने अहिले त अब लाइटै राति छैन।
राति आइज भने अनि म राति 12 बजे यस्तो सपिङ गर्न जान्थेँ।
अहिले अब किताबमा पुगेर भिडियो बनाऊ है, किताब दोकानमा। हेर्नुहोस् हामी भित्र छिरिसकेका छौँ। दोकान मलाई त अब रुन एकचोटि किताब सोधौँ त्यसपछि।
म्याथ बढी मोटो आउँदैन नि त, ठुलो क्लासमा युज हुँदैन, त्यही भएर। म्याथ 50 मात्रै छ, 80मा छैन।
बुक किन्दैछु होइन गाइज,
नमस्ते नमस्ते।
क्लास 9को नेपाल विदेशको बुक केही छैन होला।
बुझ्नु यही हाल्यो दुई दुईवटा सबै।
यहाँ दिमाग खराब हो, जो किताब पनि भने भोलि आउनु भोलि आउनु भन्नुभएको थियो नि। सोसल छैन 9 क्लासको, सोसल चाहिने तँलाई?
सोसल
सामाजिक 9 क्लासको
पक्का मसँग छ त, छैन यार।
अङ्कल
इङ्ग्लिस र नेपाली 70 वाला हाल्नु।
अहिले सोध्छु म होइन होइन गाइज।
वान क्लासमा पढ्ने मात्रै
पेन्सिल किनौ, एउटा पेन्सिल किन्ला ल, मलाई पैसा दि.
मसँग छ। ल ल त हेर्नुहोस् गाइज, हामीहरू छु अब शशी भन्दैछु चौलानीमा पुगिसकेको थिएँ। अब भिडियो बनाउन बजारमा लाज लाग्दै थियो, त्यही भएर बनाएको थिएन। अहिले भित्र बनाउँथेँ, भित्र त अब बनाउनै दिएनन्।
नै भन्नु दिएपछि हामीले पर्मिसन मागेको छ।
अहिले हामी अब अर्को पुस्तकालयमा जाँदैछौँ, चुवाईमा।
जुवाई
हेर्नुहोस् ट्राफिक, हेर्नुहोस् चक्ला, यहीँबाट गलत साइडबाट जाँदैछ हामी। अब यहीँबाट हिँड, यहीँबाट हिँड।
त्यति बाटो बाटो
यहाँ पख प्यास लाग्दैछ यार। अहिले अब त्यो पुस्तकालयमा पुगेर गाइज, नेपाल पुलिसले बनाएको के भन्छ यसलाई, पेट्रोल पम्प। अनि यो के हो, कार।
हामी झन् झन्डै मङ्गल भइसक्यो यहाँ रोडमै ठक्कर लागेर।
हेर्नुहोस् नेपाल पुलिसले बनाएको पेट्रोल पम्प अनि ब्याङ्क।
कति मिनटको बन्ला यो भ्लग?
खै यार थोरैको 10-15 मिनट,
10-15 मिनट भन्दा धेरै होला, म त 5-7 मिनटको बन्ला जस्तो लाग्ला।
धेरै सानो नबनाई।
नरिसाउनु होला गाइस, अब सानो काटकुट पारेर बनाउनै पर्यो।
यस्तो खतरनाक बनाएको छ यार, यस्तो खतरनाक।
हँ अँ यार यो बहुत खतरनाक छ। यता आउनु होला कहिले, पहिला पहिला यता उठ्यो महोत्सव हुन्थ्यो यता।
हजुर यहाँ धनगढीमा हुनुहुन्छ भने यता आउनु होला, मजा छ।
हामी घुम्दैछु अहिले, चुवाईमा पुगेँ, चौलानीमा गएँ, शशीमा गएँ, रातो पुलतिर पनि जाने थिएँ, तर हामीले
यसले मलाई क्यामराम्यान बनाएर राखेको छ, म पनि बिच रोडमा।
पिच रोडमा बनाउनै पर्यो। हुन्छ नि हल्का। Hello guys, welcome back to my channel. र आज हामी साइन्सको प्रोजेक्ट वर्क बनाउँदैछु। के हेर्दैछौ खै त्यो मेरो फोटो हो होइन। अनि त्यसपछि मैले यो बनाएको, यो बनाएको छु। यसमा बनाउनलाई धेरै मिहिनेत लाग्यो, हिजोदेखि बनाउन थाल्यौँ। अब भोलि हाम्रो प्रोजेक्ट वर्क सबमिट गर्ने डे हो। अब पहिला अब म एउटा अर्को प्रोजेक्ट बनाउन छु, त्यसको पुरा फुल देखाउँछु। कस्तो लाग्यो भ्लग, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। ल अब हामी सेकेन्ड पार्ट के बनाउन आउँछ हेर्नु, यसले बनाएको। अनि त्यसपछि यो अर्को हामीले यता पुरा उ गरेर ल्याएको थिएँ, प्रिन्ट गरेर ल्याएको थिएँ, मतलब फोटोकपी यो सब। अनि त्यसपछि अब हामी म के बनाउनु आज, के बनाउनु, हतौडा बनाउनु। गाइज यो राखेँ मैले, यसको माथि यो राखेँ, अझ बनाउनु बाँकी नै छ। यो यता आउँछ, फेरि यस्तो यता गयो भने यता, यता गयो हेर्नुहोस् यस्तरी जान्छ। सिसो भन्छन् यसलाई। बच्चाहरूमा हजुरहरूले पनि खेल्नु भयो होला, को कसले खेल्नु भएको छ कमेन्ट हान्नु होला टक्क होइन। ल ओके, टाटा बाई बाई।